तुला राशि उनीहरूको जेठको महिना कस्तो हुनेछ आउनुहोस् जानौँ। नमस्ते, म चिरञ्जीवी ढकाल, लोकपथ हिस्ट्रीमा तपाईँ मलाई हेर्दै हुनुहुन्छ। तुला राशि उनीहरूको जेठको महिनामा राहु र मङ्गल छैठौँ भावमा छन्, शनि पाँचौँ भावमा छ, बुध सातौँ भावमा छ, सूर्य र शुक्र आठौँ भावमा छ, केतु बाह्रौँ भावमा छ। सामान्यतया हेर्दाखेरि यी सातवटा ग्रहमध्ये पाँचवटा ग्रहहरू सपोर्टिभ, शुक्रलाई त अस्त भयो नगनौँ, चारवटा ग्रहहरू सपोर्टिभ, दुईटा ग्रह अलिकति कमजोर देखिन्छ। तुला राशिका व्यक्तिहरूले जेठको महिनामा चाहिँ धेरै राम्रा कुराहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त मङ्गल छैठौँ भावमा, न तिष्ठन्ति षष्ठे रयोङ्गारके भई। मङ्गल भनेको सेनापति ग्रह हो। छैठौँ भावबाट हामीले रोग ऋण शत्रु हेर्छौँ। जब सेनापति गएर रोगको ऋणको शत्रुको ठाउँमा उभिदिन्छ भने तपाईँलाई यी तिनटै कुराहरूले छुन सक्छन्, सक्दैनन्। त्यसो हुनाले तुला राशि हुनेहरूको लागि जेठको महिना शत्रुनाशक रोगनाशक योग बनेको छ। राहु पनि त्यहीँ गएर बसेको छ। राहु र मङ्गलको अङ्गार योग कहाँ छ? शत्रुमा। तपाईँका शत्रुलाई जलाएर अङ्गार बनाउने भनिरहेको छ। त्यसो हुनाले चाहिँ तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ रोगबाट, ऋणबाट र शत्रुबाट धेरै हदसम्म उन्मुक्ति पाउने समय रहनेछ जेठको। तर अङ्गारक योग केवल शत्रुको घरमा छैन, छैठौँ भावबाट त हामीले ढाड पनि हेर्छौँ, तपाईँको ब्याक अथवा चाहिँ महिलाहरूको यौनाङ्गभन्दा माथि नाभिभन्दा तलको पार्ट पनि हेर्छौँ, तल्लो पेट। अब यो अङ्गारक योग त्यहाँ बनेको हुनाले चाहिँ विशेष ध्यान दिनु पर्यो। मेन्सुरेसनमा अलि बढी पेन हुन सक्ने, छोरा मान्छेहरूको ढाड दुख्न सक्ने, अलि बढी नै समस्या आउने, स्पाइनल इन्जुरी योसँग सम्बन्धित समस्या आउन सक्छ। स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला विशेष गरेर, अथवा जुन यात्रामा हुन्छ, हिँड्दाखेरि ड्राइभिङ गर्दाखेरि हुन्छ, अलिकति होस चाहिँ पुर्याउनुपर्छ। बाँकी एकदमै राम्रो छ यिनीहरूको युति। शनि पाँचौँ भावमा छ। पाँचौँ भावको शनि केही हदसम्म ठिक, केही हदसम्म 50-50 खालको मानिन्छ। शनि पुत्रकारक ग्रह हो अथवा पुरुषकारक ग्रह हो। त्यसो हुनाले चाहिँ सन्तानको चाहना गर्नेहरूलाई चाहिँ शनिले ढिलो दिन्छ, छोरा दिन्छ भन्ने खालको एक किसिमको प्रेडिक्सन पनि गर्न सकिन्छ। तर शनि पाँचौँ भावमा बस्दाखेरि पाँचौँ भावबाट पेट हेरिन्छ। शनि पाप ग्रह हो, पेटमा चाहिँ समस्या आउन सक्छ एक। अर्को कुरा फेरि जन्मिसकेको पहिलो सन्तानका लागि चाहिँ शनि अलिकति हानिकारक हुन सक्छ। शनि भनेको शुभ ग्रह नभएको हुँदाखेरि यी प्रेडिक्सनहरू गरिएका हुन्, त्यति धेरै तनाव चाहिँ छैन। शनि पनि केही हदसम्म चाहिँ सपोर्टिभ छ। बुध सप्तम भावमा छ। तुला राशि उनीहरूको लागि चाहिँ बुध सप्तम भावमा बहुत राम्रो। सुतः सीतगो सप्तमे संयुवत्या, सप्तमे सप्तम भावमा सीतगः सुत, चन्द्रमाको छोरा बुध बस्यो भने चाहिँ युवत्यासम, विशेष गरी युवतीहरूबाट फाइदा भन्छ, अथवा चाहिँ तपाईँले यसलाई विपरीत लिङ्गीबाट फाइदा, प्रेम, रोमान्स सबै कुराहरू बुझ्न सक्नुहुन्छ। प्रेमको लागि त निकै शुभ समय रहेछ। बुध भनेको बुद्धि हो, बुध भनेको फाइनेन्स पनि हो। अब फाइनेन्सियल सेक्टर, बुधले त फाइनेन्सलाई रिप्रेजेन्ट गर्छ। बुध भनेको बुद्धि, बुध भनेको फाइनेन्स, चार्टर्ड एकाउन्ट आदि इत्यादि सबै कुराहरू हामीले बुधबाट हेर्छौँ, ब्याङ्क, एडुकेसन। सो यस्ता कुराहरूको बिजनेसमा तपाईँ हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूका लागि चाहिँ विशेष गरी banking sector, financial sector, educational sector यो सबै कुराहरू ठिक छ। प्रेम, यौन सम्बन्ध, प्रजनन स्वास्थ्य यी सबै कुराहरूको लागि पनि ठिक छ। बुध निकै शुभ मानिएको छ। सूर्य र शुक्र यी दुईटा ग्रहहरू आठौँ भावमा छन्। शुक्र अष्टम भावमा बस्नु त्यति राम्रो मानिँदैन, तर अस्त छ त्यतातिर जानै परेन। सूर्य आठौँ भावमा बस्दाखेरि चाहिँ अलिकति शुभ फल नआउन सक्छ। सूर्य भनेको तातोपना, सूर्य भनेको हाम्रो शरीरको ऊर्जा, अष्टम भाव भनेको मृत्यु। अब जब ऊर्जाको ग्रह सूर्य गएर अष्टम भावमा जान्छ भने ऊर्जाको मृत्यु, अर्थात् तपाईँ हाम्रो शरीरको जुन तातोपना हुन्छ त्यो कम भएर जाने, शरीरलाई चिसोले अलि बढी प्रभावित पार्न सक्ने यो सम्भावना हुन्छ। अनि ऊर्जा नाश, अनावश्यक ठाउँमा एकातिर लाग्नुपर्ने तपाईँको इनर्जी अर्कोतिर लागिरहेको छ, वेस्ट जान सक्ने सम्भावना बहुत धेरै हुन्छ। त्यसै गरेर वसु क्षीणता दस्युतो वा विलम्बा, तपाईँले आफ्नो सम्पत्ति या त तपाईँले टाइममा एप्रोच नगरेर या त चोरी भएर अथवा हराएर तपाईँले गुमाउन सक्ने सम्भावना बनेको छ। आफ्नो प्रोपर्टीको चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो। केतु बाह्रौँ भावमा छ। बाह्रौँ भाव भनेको मुक्तिको घर, अध्यात्म, साधना, यस्ता व्यक्तिहरूका लागि चाहिँ निकै हाई लेभलको समय हो तुला राशि हुनेहरूकाले यदि ध्यान योग मेडिटेसन गर्दै हुनुहुन्छ भने। तर व्यावसायिक या पारिवारिक व्यक्ति हुनुहुन्छ, विदेश जाने चाहनामा हुनुहुन्छ भने चाहिँ यो केतुले अलिकति डिस्टर्ब गर्न सक्छ। तपाईँको जन्मकुण्डली नहेरिकन त ज्योतिषले ठ्याक्कै विदेश जाने स्वदेश जाने समय कस्तो छ भनिहाल्न सकिँदैन। तर गोचर अनुसार हेर्दाखेरि तुला राशि हुनेहरूको बाह्रौँ भावमा केतु बसेको हुनाले र केतु चाहिँ मुक्ति डिट्याचको ग्रह भएको हुनाले विदेशबाट डिट्याच गरिदिन्छ कि तपाईँलाई विदेश जान दिँदैन कि भन्ने एउटा सम्भावना पनि बनेको छ। त्यसो हुनाले ध्यान दिनु पर्यो। तुला राशिहरूको लागि चाहिँ समग्रमा सातौँ बुध निकै राम्रो, राहु र मङ्गलको जुन अङ्गारक योग शत्रुको घरमा बनेको छ त्यो पनि निकै राम्रो मानिन्छ। शनि केही हदसम्म राम्रै मानिन्छ पेटको स्वास्थ्य बाहेक र आफ्नो जेठो सन्तानका बाहेक, किनभने कारक भावमा हो। तपाईँको जन्मकुण्डलीमा शनि यदि बलियो भएर पञ्चम भावमा रहेछ भने त आम्दानीको घरमा देखिरहेको हुन्छ। IT सेक्टरबाट त तपाईँले निकै राम्रो फाइदा गर्न सक्नुहुनेछ। कारक भावमा भएको हुनाले शनिलाई चाहिँ मैले राम्रै भनेर व्याख्या गरेको छु। तपाईँको जन्मकुण्डलीमा चाहिँ राम्रो हुनु पर्यो। सो सूर्य त्यति शुभ मानिएन। केतु पनि स्वदेशका लागि या अध्यात्मका लागि राम्रो, विदेशका लागि त्यति राम्रो मानिएको छैन। तुला राशिको व्यक्ति विदेश जान चाहनुहुन्छ भने जेठको महिनामा केतुको उपासना, ओम केम केतुभ्यो नमः यो मन्त्र जप्नु पर्यो। ओम नमः शिवाय मन्त्र जप्न सक्नुहुनेछ। अरू चाहिँ तपाईँको सूर्यका लागि अर्घ्य दिने या तामाको भाँडोमा राखेको पानी पिउन सक्नुहुन्छ। अब जाडो छैन, अघिल्लो दिन पानी तामाको अङ्खरामा हालेर राख्नुहोस्, भोलिपल्ट बिहान रातभरि 10-12 घन्टा त्यहीँ रहन्छ, बासी हुन्छ। भोलिपल्ट बिहान तपाईँले त्यो पानी पिउनुहोस्, हेल्थ पनि राम्रो, तपाईँको शरीरमा भएको सूर्य तत्त्व पनि सफल भएर जान्छ। सो यिनै कुराहरूको प्रभाव तुला राशिका लागि जेठ महिनामा रहनेछ। ओम नमः शिवाय।